हेलो गाइस, ल आज चाहिँ हामी खेतबारीसम्म चाहिँ तरकारी खेती गरेको बारीसम्म चाहिँ के अरे तरकारी किनमेल गर्न जाँदैछौँ है त। हाम्रो साथीको तरकारी बारीमा। अब पहिला तरकारी लिन जानुभन्दा अगाडि फेरि नास्ता खाएर जाने अरे। नास्ता
जे भनेको त्यो तपाईँ।
सुनसान रमाइलो हरियाली बाटो भएर जाँदैछौँ हामी।
के गरेको क्या तैँले यसलाई त?
सुन्दर गाउँ, हरियाली, पाखा पखेरा,
चलेको बेलामा
रमाइलो संसार छ। तरकारी लिन जाने फ्यामिली टुर पनि हो एउटा सानो सर्ट ट्रिप। नास्ता सास्ता खाइवरी हामी चाहिँ लाग्यौँ गाइस तरकारी लिने डेस्टिनेसनतर्फ।
पेन्सिलमा हातमा पकाउँथ्यो कि।
अब चाहिँ अप्ठ्यारो उकालो बाटो सकिएपछि यहाँ नयाँ बन्दै गरेको पिच रोड हुन लाग्छ, यहाँ आइपुगेछौँ। यहाँबाट पनि देख्न सक्नुहुन्छ हरियाली कति राम्रो छ। यो मूल पानीहरू लाग्ने ठाउँतिर तरकारी खेती, मकै खेती भइसकेको छ क्या। त्यही भएर हाम्रो साथीको घरतिर पनि तरकारी खेती भइरहेको छ। धेरै प्रकारको तरकारी लगाएको छ भन्ने सुनेर हामी चाहिँ तरकारी लिन जाऊँ न त आज भनेर जाँदैछौँ। अब चाहिँ हामी हाम्रो साथीको घर गाइस। यहाँबाट चाहिँ पुग्यौँ। साथीको यहाँ तरकारी खेती पुरा ठुलो जमिन, पुरै एरिया, कति बिघा जग्गाको एरियामा लगाएको छ उसले चाहिँ खेती, तरकारी खेती गरेको छ। यहाँ चाहिँ भाटाबाट सुरु भइसकेको छ तरकारी खेती। त्यहाँ चाहिँ करेलाहरू फलेर आएको रहेछ। हामी चाहिँ पुग्यौँ गाइस। अब तरकारीहरू छानबिन के के फलेछ हेर्छौँ है त। कति दामी हो कि लौका फलाएको भए। यहाँ चाहिँ काउली रहेछ, काउली। काँक्रा खेती, काँक्रा चाहिँ सानसानो फलिरहेको रहेछ है। निक्रेको यो ए सकिन लागिसकेको। हाम्रो गोविन्द फेरि कहिले फर्किन्छ त अब? निक्रिन लाग्यो भने नि बुट्टा चाहिँ हरियो नि, अझै फल्छ कि हो।
खाना नास्ता हुने त। छेउमा लगेको थिएँ। के अरे अघि बिहान अघि भर्खर पनि लगेर गएँ एकपल्ट।
के?
शिवानी।
साथीको तरकारी बारीमा आएर चाहिँ अब होइन काँक्रा टक्क टिप्दै आफै गममा खानुको मजा बेग्लै छ। सपरेको खायो भने फेरि अलिक बिग्रिएकै खान्छु है, साथीलाई घाट लाग्छ भनेर।
गाइदिनु।
मैले लग्ने भनेर चाहिँ तरकारी अब यति टिप्दैछन् हामीले अर्की साथी गाउँमा आले। लोट तैँले लट्टा खान्छस् है बाबु अहिले यता। यहाँ त हजुर तरबुजा नि फले आउँछ। यति हो। भेन्डी पनि हेर्न आएको त धेरै फलेको रहेछ, भर्खर सुरु रहेछ भेन्डी फल्न त। खोले साग। हाम्रो साइड चाहिँ अब भर्खरै कता दोकानसम्म डेलिभर गरेर आइसकेको छ है गाइज।
यति तरकारी लग्नु भनेर बानेको छ बाबुले फेरि कति धेरै, आधा फेरि आधा किनेर।
साँझ साँझ युज
बसौँ न एकछिन दुइटा साथीहरू कुरा गरौँ, कुरा गरौँ भनेर नि के यसले हेर को को पैसा राख्ने पाकेट खोजेको।
500 हो।
तेरो इन्टरभ्यू हेर्ने भनेको नि कहीँ भेटाइनँ यार मैले।
मैले नि भेटाएको छैन, त्यसले त भन्थ्यो। अनि यहाँ आएको मान्छेले पनि त्यो तरकारी लिन आएकोले पनि दुइटाले भन्यो, मैले त गफै लागेको छ क्या भने नि, तपाईँ त यार ऊ यसो उ गर्नु भएको रहेछ भन्थ्यो।
त्यसलाई सोध्ने होइन र।
प्रायः जसो यसो गर्दो रहेछ नि त्यो क्लिपहरू राखेर नि त्यो तालिम दिन्छ नि, त्यो बेलामा
त्यो तरकारी लग्यो।
ए त्यसको लागि होला क्या।
धेरै जसो चाहिँ त्यो पनि गर्दैन।
तरकारी सपिङ भयो आज हाम्रो साथी घर आएर। जाऊँ अब हामी गयौँ।
टोक्दैन बानेछ।
ल बस पछि गएर भेटघाट गरौँला है। ल आऊ कि टोक्दैन।
ल।
टोक्दैन, टोक्दैन। ल ल ल
एक भारी तरकारी
ल ल
भेटौँला।
ल।
ए गौमाया कता गइन्? ए ल ल हुन्छ ल। देखा त तरकारी।
ओ त्यसलाई देखा न पर्छ।
बाबाई तरकारी बारी वाक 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 वाक।
वाह ओए यो त जादु होला जस्तो लाग्यो।
अरे
नगिजा।
कति डेन्जर हो क्या आम्मा। त्यसलाई नि त्यसलाई भोगायो।
नगर के नगिजा।